इपिएस साथीहरू बस्नुभएको सम्पूर्णलाई नमस्ते। हामी दक्षिण कोरियाको छिलसङ्ग्री भन्ने ठाउँमा छौँ। यो थेगु नजिकै हो। थेगु भन्ने ठाउँ चाहिँ कोरोनाको धेरै प्रभावित पर्ने ठाउँ हो। केन्द्रबिन्दु नै मानिन्थ्यो सुरुवाती दिनहरूमा। र तपाईँहरूलाई आज हामी विशेष कोरियामा कसरी नियन्त्रण भयो र अहिले कोरियाको अवस्था के कस्तो छ, बाहिरतिरको वातावरणहरू सर्वसाधारणहरू हिँड्छ कि हिँड्दैन, कतिको हलचल छ, कोरियन सरकारले चाहिँ यहाँनिर विदाउट लकडाउन चाहिँ कसरी नियन्त्रण गर्न सफल भयो, यहाँको सरकारको के भूमिका र आम नागरिकहरूको के भूमिका भन्ने कुराहरू चाहिँ हामी तपाईँलाई देखाउन गइरहेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी तपाईँहरूलाई थेगुसम्म नै चाहिँ लाँदैनौँ, तपाईँहरूलाई हामी छङ्दोसम्म लान्छौँ। छङ्दोमा पनि धेरै मान्छेहरू चाहिँ कोरोना लागेर त्यहाँ निधन पनि भएको थियो। त्यहाँसम्म लान्छौँ। त्यहाँको अवस्थाहरू चाहिँ आज बाहिरको अवस्थाहरू चाहिँ के कस्तो छ तपाईँहरूले हेरेर यो भिडियोलाई सेयर गर्नु होला, ताकि नेपालमा रहेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि के कस्तो तयारी गर्नुपर्ने हुन्छ कोरोनाको लागि।
पछिल्लो समय दक्षिण कोरियामा कोभिड-19 को संक्रमण दर निकै घटेको छ। कोरोना भाइरसको प्रकोप सुरुवाती दिनमा चीनपछि दक्षिण कोरियामा निकै भयावह थियो। तर दक्षिण कोरियाले छोटो समयमै नियन्त्रण गर्न सफल भएको छ। अहिले कोरिया विश्वको लागि उदाहरण बनेको छ। दक्षिण कोरियाले कोरोना कसरी नियन्त्रण गर्यो त अहिले सबैको चासो छ। यसका विभिन्न कारणहरू छन् र त्यसमध्येको सबैभन्दा पहिलो र मुख्य कारण हो पूर्व सावधानी, छरितो कार्यशैली। चीनमा कोरोनाको संक्रमण देख्ने बित्तिकै दक्षिण कोरियामा परीक्षण गर्ने उपकरणको विकास गर्ने प्रयास भइसकेको थियो। सरकारसँग मिलेर चारवटा कम्पनीले काम थाल्दा दक्षिण कोरियामा कोरोना देखिएकै थिएन। जब भाइरसको संक्रमण दक्षिण कोरियामा पुग्यो त्यतिन्जेलसम्म कोरियाले दिनमा 10,000 भन्दा बढीको स्वास्थ्य परीक्षण गर्न सक्षम भइसकेको थियो। अहिले दक्षिण कोरियाले एक हप्तामा 1,70,000 नमुना परीक्षण गर्न सक्षम छ। संक्रमण पुष्टि भइसकेको व्यक्तिसँग सम्पर्कमा आएका सबैको खोजी र पहिचान गर्न दक्षिण कोरियाले भाइरस नियन्त्रणमा को अर्को मुख्य कारण हो। अहिलेसम्म 1 लाखभन्दा बढी संक्रमित भेटिएकोमा 128 जनाको मात्र मृत्यु हुनुमा पनि कोरियाको अब्बल स्वास्थ्य प्रणाली, छरितो कार्यशैली भनिन्छ। संक्रमण फैलिन नदिन दक्षिण कोरियाले प्राविधिक भरपूर प्रयोग गरेको छ। क्वारेन्टाइनमा राखिएकोहरूको निगरानी गर्नेदेखि संक्रमित व्यक्ति नजिकै भएको सूचना दिने एपको विकास गरेको छ। दक्षिण कोरियाको राष्ट्रपति मुन जे-इनले पहिलो पटक सामाजिक दूरी कायम गर्ने अभियान सुरु गरे। उनले कोरोना विरुद्ध युद्ध नै घोषणा गरे। सामाजिक दूरी र परीक्षण विधि अपनाएर दक्षिण कोरियाले छोटो समयमै पुरै संक्रमितको पहिचान गरी स्थिति भयावह हुनबाट रोकेको छ।
यो जानकारीले तपाईँहरू लाभ उठाउन सक्नुहुन्छ भन्ने आशा लिएर चाहिँ यो भिडियो हामीले बनाउन लागिरहेको छौँ। हामी निरन्तर बाटोमा छौँ। गाडीहरू आवत जावत बाक्लै छ। दक्षिण कोरियाबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू धेरै रहेको छ, कारण उहाँहरूले चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सफल हुनुभयो त्यो कुराहरू चाहिँ हामीले सिक्न एकदमै जरुरी छ र त्यही कुराहरू चाहिँ हामीले नेपालमा पनि लागू गर्नु आवश्यक छ। कोरोना नियन्त्रणको नजिक पुगे तापनि अहिलेसम्म यहाँको सरकार र आम सर्वसाधारण सचेत छ। हामी छङ्दो पुग्न लगभग आधी किलोमिटर मात्रै छ, हामी धेरै नजिक छौँ। क्यामेरामा साथ दिनुहुने थामसुवाङ सन्जोग हुनुहुन्छ। अहिले कोरियामा पहिला कोरोना लाग्नुभन्दा अगाडि जस्तो थियो, अहिले यहाँको अवस्था त्यस्तै छ, एकदमै नर्मल। तर पनि मान्छेहरू चाहिँ सचेत छ। यहाँको मान्छे र सरकार चाहिँ यहाँ अझै पनि सचेत नै छ, कारण यसलाई कोरोनालाई फैलिन नदिनमा होटल, रेस्टुरेन्ट, तपाईँको सपिङ सेन्टरदेखि लिएर सानो दोकानदेखि लिएर सबै कुरा एकदमै नर्मल। जुन चाहिँ पहिला यहाँनिर एकदमै
चाइना पछाडि सबैभन्दा धेरै कोरोना प्रभावित ठाउँ चाहिँ यही हो भनौँ। अब ठ्याक्कै यही चाहिँ होइन, यहाँदेखि एकदमै नजिक, तर यहाँ पनि यो छङ्दोमा पनि मान्छेहरू धेरै सङ्क्रमित भएको थिए, यहाँ पनि मान्छेहरू मरेका थिए। तर योभन्दा धेरै चाहिँ यहाँभन्दा नजिक थेगु भन्ने ठाउँमा चाहिँ त्यो चाहिँ कोरोनाको केन्द्रबिन्दु नै मानिन्छ। अझै पनि त्यहाँनिर अझै पनि छ। तर पनि अहिलेको अवस्थामा हेर्ने हो भने पहिलाको एक दिनमै तपाईँको 700-800 जनालाई सङ्क्रमित भेटिन्थ्यो भने अहिले नर्मल्ली 30-40 जना भेटिरहेको छ। तपाईँहरूले सक्नुहुन्छ, यदि छ भने मास्क प्रत्येक व्यक्तिले मास्क लगाइदिनु होला। यदि छ भने सेनिटाइजरहरू तपाईँहरूले आफ्नो घरमा अथवा चाहिँ तपाईँहरूको दोकान छ भने दोकानमा अथवा चाहिँ जहाँ हुनुहुन्छ तपाईँहरूले सेनिटाइजरहरू युज गरिदिनु होला र राखिदिनु होला। कसैको छैन भने तपाईँहरूले उहाँहरूलाई दिनु पनि सक्नुहुन्छ र त्यो तपाईँहरूले सेनिटाइजर अरूलाई दिनु भनेको नै तपाईँ आफ्नो पनि सुरक्षित हुनु हो। त्यसकारण आफूसँग मात्रै सेनिटाइजर छ, आफू मात्रै सुरक्षित हुने भन्ने त्यसरी नसोचिदिनु होला। आफूसँग छ अरूसँग छैन भने अरूलाई पनि बाँड्नु होला, कारण अरू सुरक्षित हुनु आफू पनि सुरक्षित हुनु हो। यो अवस्थामा हामी छङ्दोमा आइसकेको छौँ। अब हामी अलिकति अगाडि गएर तपाईँहरूलाई त्यहाँनिर एउटा सपिङ सेन्टरमा लानेछौँ, त्यहाँको अवस्था पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ। हामी यो सपिङ सेन्टरमा आएको छौँ। हामी यसभित्रको अवस्थाहरू, यहाँको कस्टमर र यहाँको स्टाफहरूको अवस्थाहरू पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ।
예, 감사합니다.
अब चाहिँ हामी फर्किन लागेको, फर्किने क्रममा छौँ। हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यहाँको नागरिक र गभर्मेन्ट धेरै सचेत।
देख्न सक्नुहुन्छ सबै कोरियनहरूले मास्क लाएर सुरक्षित हिँडिरहेका छन्। तपाईँहरू पनि यसरी नै मास्क लाएर हिँडिदिनु होला, गभर्मेन्टको रुल्सलाई पालन गरिदिनु होला।
आजको यो भिडियोबाट तपाईँहरूलाई हामीले सानो अपडेट जानकारी गरायौँ यहाँको अवस्थाको बारेमा। र तपाईँहरूले यो भिडियो हेरेर आशा गरेको छौँ तपाईँहरूले यो भिडियो हेरेर अलिकति भए पनि सचेतना अपनाउनुहुन्छ भन्ने कुरा हामीले आशा राखेका छौँ। र यो भिडियोलाई सेयर गरिदिनु होला, हाम्रो नेपाली दाजुभाइ माझमा पुर्याउनमा सेयर गरेर मद्दत गर्नुहोला, ताकि हरेक हाम्रो दाजुभाइहरू चाहिँ सचेत हुन सकेको होस्।